हेलो साथीहरू, फेरि मैले क्लास लिएर उपस्थित भइसकेको छु। मैले बिस्तारै क्लास बढाउन म कोसिस गरिरहेको छु। यो भास नहोस्, मैले बिस्तारै म अगाडि बढिरहेको छु। र साथीहरू, मैले गुणन गर्ने कसरी गुणन गरिन्छ म भनेर मैले धेरै क्लास दिएँ। त्यसमध्ये मैले यो क्लास पनि म दिन गइरहेको छु गुणनको। यो यस्तो कन्डिसनमा कसरी गुणन गर्ने भने हामी यस्तै अब यस्तो गुणन बढी हामी क्लास 7 देखि हामी गर्न थाल्छौँ। यस्तो गुणन 5 6 मा हुँदैन, 5 सम्म हुँदैन। यो क्लास 6 अनि बढी 7 सम्म हामी युज गर्न थाल्छौँ। 7, 8, 9, 10, 11, 12 अन्तिमसम्म। अनि यसको कसरी गुणन गर्ने यस्तो कन्डिसनमा, पहिला त मैले कतिवटा इक्जाम्पल दिएका थिएँ सानो सानो। यो ए यो दुइटैको हो, यो ए यसमा पनि गुणन हुन्छ, यो ए सीमा पनि गुणन हुन्छ। यहाँ कसको चिन्ह लुकिया छ भने यहाँ इन्टुको चिन्ह। के गर्ने, ए इन्टु ए लेख्ने, यो एमा यो एले गुणन गरे, यो प्लसको प्लस भयो, यो ए यो सीमा गुणन हुन्छ भने ए इन्टु सी भयो। मैले के भन्न खोजेको, यो ए एमा गुणन भयो, प्लसको प्लस भयो, अनि ए इन्टु यहाँ ए इन्टु आयो, यो सीमा गुणन भयो। यसलाई के गर्ने, यो दुइटैको आधार सेम हो भने एउटा आधार लेख्ने, अनि दुइटैको एकैचोटि पावरलाई जोडेर यहाँ पावरमा लेख्ने। यसो पावर 1, यसो पनि पावर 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 जोड्दाखेरि 2 भयो, अनि प्लस यसमा दुइटैको आधार सेम छ छैन भने जस्ताको त्यस्तै लेख्ने, ए सी लेख्ने। अब कुनै विद्यार्थी यसमा झुक्ला, नबुझेको होला, यहाँ जस्ताको त्यस्तै कहाँ लेखेको छ, यहाँ इन्टु छ, यसमा इन्टु छैन हो, यसमा पनि इन्टु छ साथी। यो दुइटैको बिचमा कसको चिन्ह हो भने इन्टुको चिन्ह हो। अर्को यो बी बीमा गुणन गर्ने, बी इन्टु बी स्क्वायर भयो, यो प्लसको प्लस, यो बी बीमा गुणन गर्ने, बी इन्टु बी, यो बीले दुइटैमा गुणन गर्ने, के हुन्छ, यो एउटा बी लेख्ने, दुइटैको आधार सेम हो भने एउटा लेख्ने, यसको पनि बीको पावर 1 भयो, यसको बीको पावर 2 हो, जोड्दाखेरि बीको पावर 3 भयो, यो प्लसको प्लस भयो, यो दुइटैको आधार सेम हो भने एउटा लेख्ने, अनि पावरले के गर्ने, जोड्ने, यसको पनि पावर 1, यसको पनि पावर 1, कति भयो, 2 भयो। अनि यो दुइटै जुटिन्छ, यो दुइटैलाई हामी जोड्न सक्छौँ? सक्दैन, किनकि यो दुइटै सजातीय छैन। भने मैले भन्न खोजेको के हो, यो दुइटै जात सेम छैन। मैले भनेको थिएँ यो प्लसको चिन्ह आउँदैखेरि जुन पनि ठाउँमा प्लस लेखेको छ भने यति क्षमता हुनु पर्यो, म यतिसम्म सोल्भ गर्न सक्छु, जहाँसम्म प्लस छ त्यहाँसम्म म त्यसलाई तोड्न सक्छु, म सोल्भ गर्न सक्छु। अनि यहाँसम्म, यहाँ त प्लस छ, यसलाई सोल्भ गरौँ न। अब दिमागले के भनिरहेको छ, अब यो सोल्भ हुँदैन, यो प्लस जस्ताको त्यस्तै हुन्छ। यति त हामी बुझिसक्यो, यो प्लसले यति हामीलाई जानकारी दियो, यो दुइटैको जात सेम छैन, हामी यसलाई जोड्न सक्दैन, यो यतिसम्म मात्र रहन्छ। म यसलाई कमन के हुन्छ, म अर्को टपिकमा पढाउँछु। जब म कमन लिने, साझा लिने म टपिक जब सुरुवात गर्छु त्यति बेला म यो कमन कसरी लिन्छ भने त्यो टपिकमा म पढाउँला। साथीहरू, अर्को इक्जाम्पल, यो पनि बी, यो तिनटैमा गुणन गरौँ त के हुन्छ, यो बी इन्टु बी, यो plus B into B square plus B into B भयो। यसलाई जोड्दाखेरि दुईटैको आधार सेम हो, एउटा लेख्ने अनि पावरलाई जोडिदिने, यो प्लसको प्लस, दुईटैको आधार सेम हो, एउटा लेख्ने पावरलाई जोडिदिने, 3 भयो। प्लसको प्लस, दुईटैको आधार सेम हो भने एउटा लेख्ने, दुईटैको आधार सेम हो भने एउटा लेख्ने, पावरलाई जोडिदिने, यो 4 भयो। अब कुनै विद्यार्थीको मनमा प्रश्न होला, यो यहाँ पनि बी, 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 यहाँ बी, सबैको आधार सेम हो भने एउटा लेख्नु न। कसैको प्रश्न आएको होला मनमा, यहाँ पनि आधार सेम छ बी, यहाँ पनि आधार सेम छ बी, यहाँ पनि आधार सेम छ बी, एउटै मात्र बी लेखेर जोडिदिउँ न। जस्तै हामी पढेका थिए B into B into B into B, यो सबैको आधार सेम हो, एउटा लेख्थे अनि पावरलाई जोड्थे 4। यसरी यसलाई पनि गरिदिउँ न, त्यस्तो हुन्छ? गुड, हुँदैन, किनकि यहाँ प्लस छ साथीहरू, अनि यसमा के थिए? इन्टुमा थिए, गुणनमा थिए, अनि यहाँसम्म मात्र गुणन छ, दुईटैको बिचमा मात्र गुणन छ, दुईटैको आधार सेम हो, मैले एउटा आधार लेखेँ, यहाँ प्लस यहाँ प्लस आयो, यो दुईटै गुणनमा छ, बी इन्टु बी गुणनमा मैले कुरा गरेको छु, जो गुणनमा दुईटैको आधार सेम हो भने एउटा आधार लिने, दुईटैको गुणनमा हो, दुईटै आधार सेम हो, एउटा आधार लिने, अनि यो प्लस हो, अनि यो एउटा दुईटैको आधार सेम हो भने एउटा आधार लिने। त्यसै कारणले साथीहरू हामी एउटै बी लेखेर यसलाई सबैको माथि पावरलाई जोड्न सक्दैन, किनकि यसको बिचमा प्लसको चिन्ह छ। यो फर्स्ट टर्म, सेकेन्ड टर्म, यो थर्ड टर्म, पहिलो पद, दोस्रो पद, तेस्रो पद, यो तीन खण्डमा बाँटिएको छ। अनि तीन खण्डमा बाँटिएको छ भने यसलाई एउटै खण्डमा लेख्नको लागि त्यहाँ इन्टुको चिन्ह हुनु पर्यो, अनि यसको पुरै आधार सेम हुनु पर्यो, तब त हामी लेख्थे, त्यस्तो त छैन, यसमा बिचमा प्लसको चिन्ह छ। बुझ्नुभयो साथी? अर्को गर्नु न, आफै बुझिहाल्छ। यो बीले यसमा गुणन गर्ने, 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 यो बी इङ्क सक्यो क्या हो, अर्को त मार्कर छ मसँग, फेरि तल झर्ला। के भयो? यो बी अनि इन्टु बी को पावर कति हो? 5, यो प्लस भयो, अनि फेरि बी, बी इन्टु बी को पावर 6, फेरि प्लस बी, बी को पावर 7 प्लस बी इन्टु बी को power 10, A plus B into B को पावर 12। अनि यसलाई के गर्ने? दुईटै आधार सेम हो, एउटा आधार लेख्ने, पावरलाई जोडिदिने, 6 भयो, यो प्लस प्लस, जहाँसम्म प्लस छ त्यहाँसम्मको आधार एउटा लेख्ने अनि पावरलाई जोडिदिने। यहाँसम्म प्लस, यहाँसम्म इन्टुमा छ, यो प्लस अर्कोको छ भने अर्कोमा नजाऊ, हामी आफ्नै घरमा बसौँ। दुईटैको आधार सेम हुनु भने एउटा आधार लिने, पावरलाई जोडिदिने, 6 अनि 1 7 प्लस दुईटै आधार सेम हुने एउटा आधार लिने, पावरलाई जोडिदिने 8 प्लस दुईटैको आधार एउटा छ भने एउटा लेख्ने, 11 प्लस बी प्लस 30। त्यस्तै साथीहरू के गर्ने, त्यस्तै हामीहरू अझै पनि यसमा केही डिफिकल्ट नहोला जस्तो मलाई लाग्छ, किनकि यसमा एउटै रुल के हो, एउटै हो, यसमा एउटै हो साथीहरू। के हो भने यो ए ए, यो एले यसमा पनि गुणन हुन्छ, यसमा पनि गुणन गर्ने, यो A A into into A A आयो, फेरि यो ए त यसमा गुणन त भइसक्यो, यसमा भइसक्यो, अब त यो ए सीमा होला, ए ए इन्टु इन्टु सी सी। यो ए एमा भयो, इन्टु इन्टु भयो, यो ए सीमा इन्टु भयो, यो ए दुईटैमा के हुँदैछ? गुणन हुँदैछ। गुणन गर्दाखेरि दुईटैको आधार सेम थियो भने एउटा आधार लेखे, पावरलाई जोड दियो। यसमा आधार सेम छैन भने यो जस्ताको त्यस्तै भयो। त्यस्तै साथीहरू अर्को यो ए स्क्वायर एमा गुणन हुन्छ, यो plus plus A square into सीमा गुणन हुन्छ। अब के गर्ने? दुईटैको आधार सेम भयो, एउटा लेख्ने, पावरले जोड दिने, 3 भयो, प्लस प्लस। के गर्ने यसलाई? जस्ताको त्यस्तै, किनकि यसको आधार सेम छैन, त्यस्तै गर्ने। त्यस्तै छ साथीहरू, गर्न सक्छौँ। ल म एकचोटि यसलाई गर्दैछु। यो बीको पावर 4 भयो, यो बीको पावर 4 यसमा पनि हुन्छ, यसमा हुन्छ, यसमा हुन्छ, यसमा पनि, यसमा पनि, सबैमा हुन्छ। बीको पावर 4 इन्टु बीको पावर 5 5मा भयो। अब यसमा हुन्छ प्लस प्लस बीको पावर 4 इन्टु बीको पावर 6मा हुन्छ, यो प्लसको प्लस बीको पावर 4 इन्टु बीको पावर 7मा हुन्छ, प्लस प्लस बीको पावर 4 इन्टु बीको पावर 10मा हुन्छ, प्लस बीको पावर 4 इन्टु बीको पावर 12मा हुन्छ। यसलाई गर्दाखेरि दुईटै आधार सेम एउटा लेख्ने, अनि के गर्ने? पावरले जोडिदिने, 9 भयो, प्लस प्लस दुईटै आधार सेम भने एउटा लेख्ने, पावरलाई जोडिदिने, 10 भयो, प्लस गर्ने, दुईटै आधार सेम भने एउटा आधार लेख्ने, पावरलाई जोडिदिने, 7 4 7 4 11 भयो, प्लस दुईटैको आधार सेम भने एउटा आधार लेख्ने, पावरलाई जोडिदिने, 14 भयो, प्लस प्लस दुईटै आधार सेम भने एउटा आधार लेख्ने, पावरलाई जोडिदिने, 12 4 16 भयो। त्यतिसम्म त यो टुट्छ। अनि यो जुट्छ। यो किन नजुटेको? किनकि यहाँ बीको पावर 9 हो अनि बीको पावर 10 हो, यो जुट्दैन। किनकि यो जुट्नको लागि यहाँ 9 को पावर यो बीको पावर 9 हो भने यहाँ पनि बीको पावर 9 हुनु पर्यो। यहाँ प्लस छ भने कसरी कुन कन्डिसनमा जुटिन्छ? जुन कन्डिसनमा के हो, जात सेम हुनु पर्यो। यहाँ जात सेम छ, यो बीको पावर 10 हो अनि यो बीको पावर 10 हो, कहाँ जात सेम छ साथी? यहाँ आउनु पर्यो बीको पावर 9, यहाँ पनि बीको पावर 9 हुनु पर्यो, तब हामी जोड्न सक्छौँ। अर्को के गर्ने? यो 2 एमा गुणन गर्ने, यो 2 बीमा गुणन गर्ने, 2 into A plus 2 into B। यो 2 एमा गुणन गर्ने, यो 2 बीमा गुणन गर्ने, यो 2 एमा गुणन भयो प्लस प्लस यो 2 बीमा गुणन भयो। के गर्ने? यसलाई गुणन गर्दाखेरि 2a plus 2b मात्र रहन्छ, यतिसम्म मात्र। अर्को गुणन गर्दाखेरि यसले 4 एक्समा गर्ने, 4 वाइमा गर्ने, यो 4 into x plus 4 into y के हुन्छ? गुणन गर्दाखेरि 4x plus गुणन गर्दाखेरि 4y। अर्को यो 6 पीमा गर्ने, 6 वाइमा गर्ने, 6 इन्टु PQ plus 6 into वाइको पावर 4 भयो। के हुन्छ? 6 PQ plus 6 वाइको पावर 4 भयो। त्यस्तै साथी गर्न सक्छु। अब केही अप्ठ्यारो छ भने भनौ, केही अप्ठ्यारो छ? छैन। त्यस्तै साथीहरू बनाउँदै गरौँ, किनकि मैले किन पढाएको, मैले यसमा किन टाइम बढी दिइरहेको छु साथीहरू, किनकि यो मात्र राम्रोसँग बेसिक, जसले राम्रोसँग बेसिक बुझ्यो भने, जसले जुन विद्यार्थी सबभन्दा राम्रो विषय म्याथ लागिन्छ साथीहरू, त्यसको राम्रो विषय सोध्यो भने सबभन्दा राम्रो विषय कुन हो भने म्याथ भन्छ। कुन विद्यार्थी, जुन विद्यार्थीको राम्रोसँग बेसिक स्ट्रङ छ, बलियो छ, अनि म बलियो हुनको लागि मैले बिस्तारै क्लासलाई म अगाडि बढाउँदैछु साथीहरू। आजको लागि यति मात्र राखौँ, फेरि भोलि अर्को भिडियोमा भेटौँला।